नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेकपा एमालेमा फेरि नयाँ खालको रडाको देखा परेको छ। केन्द्रीय कमिटिको बैठक नेकपा एमालेको बस्यो र शुक्रबारदेखि आइतबारसम्म बस्दाखेरि विवादहरू निमिट्यान्न भएनन्, बरु बैठकको अन्तिम दिन विवादले नयाँ सिङ र जरा हालेको छ। नेकपा एमालेमा अब गुट रहेन, विचार समूह पनि रहेन र विवाद पनि रहेन, यो खालको कल्पना गरिएको थियो। तर जब तेस्रो धारको 10 युवा नेताहरूले प्रश्न उठाए केन्द्रीय कमिटिको बैठकमा हात उठाउँदै, तब प्रश्नहरू मात्रै उठेनन्, विवादहरू पनि उठे। स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब त रोकिनुस् भनेर धेरै पटक भन्नु पर्यो, तर नेताहरू रोकिएनन्। हात उठाउने क्रम पनि बन्द भएन। उठेर बोल्दाखेरिका कडा कडा शब्दहरू प्रयोग गर्ने त्यो कुरा पनि बन्द भएन। र कुरा केवल बोल्यो या बोलेन भन्ने मात्र होइन, के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। केन्द्रीय कमिटिको बैठकमा बसेका नेताहरू जो स्थायी कमिटीमा पनि छन्, उनीहरूले केन्द्रीय कमिटिको बैठकमा निकै जब्बर ढङ्गबाट नेकपा एमालेलाई अब फरक ढङ्गबाट लैजाने कुरा बताए। संसदको विघटन ठिक भएन, आत्मालोचना गर्नुपर्छ, त्यो कुरा पनि उठ्यो। र जब भनेर मात्रै पुग्दैन, अहिलेको समय सुहाउँदो त्यो जनताको बहुदलीय जनवाद के हो र समाजवादसम्म जाने बाटो के हो, यसको पुनर्व्याख्या हुनुपर्छ भनेर पनि प्रश्न उठ्यो। कुरा यति मात्रै उठेन, कुरा जेठ 2 मा जाने भनिएको छ भनेदेखि जेठ 2 मै पुग्नुपर्छ, अक्षरशः पुग्नुपर्छ, रचनात्मक, सृजनात्मक, भावनात्मक भनेर यस्ता कुरा गरेर हुँदैन भनेर पनि नेताहरूले त्यहाँनिर प्रष्टैसँग आफ्ना भनाइहरू राखे। विवाद केन्द्रीय कमिटीमा उठ्यो, यसलाई स्थायी कमिटीमा लगेर हल गर्ने भनेर चतुरतापूर्वक अध्यक्ष केपी शर्मा ओलीले थन्काइदिएका छन्। स्थायी कमिटीको बैठकहरू पनि बसेका छन् र ती स्थायी कमिटीको बैठक मार्फत नेकपा एमालेको विवाद हल हुन्छ वा विवादले अब बल्ल प्रारम्भिक स्वरूप धारण गरेको छ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। सुरुवातमा चाहिँ नेकपा एमालेमा विभाजनसम्मै पुगिसक्दाखेरि पनि विवाद किन बाँकी रहेको छ, सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ।
माधव नेपालले पार्टी छाडेर गएपछि एकपटक केपी ओलीले भनेका थिए, पिलो निचोरियो तर खिल बाँकी रह्यो। पिलोको पीडा जसले बुझेको छ उसले यो निचोरिँदा कति सन्चो हुन्छ भन्ने बुझ्छन्, तर यसको खिल जब बाँकी रहन्छ भने पिलो निको हुँदैन। केपी ओलीले पिलो कसलाई र खिल कसलाई भनेका हुन् त्यो उनै जानुन्, तर कुरा सफा छ, उनले माधव नेपाल र उनको समूहलाई राम्रो नजरले हेरेका भन्ने थिएनन्। पार्टी छोडेर नेपाल गइसकेपछि केपीले गद्दारसम्म भनिसकेकाले माधवलाई नै ओलीले पिलो भनेको बुझ्न सकिन्छ, तर खिल कसलाई भनेका हुन् यो अनुत्तरित छ। शुक्रबारदेखि चलेको नेकपा एमालेको केन्द्रीय समितिको बैठक आइतबारसम्म चल्यो। असोज 15मा हुने विधान सम्मेलनको लागि मस्यौदा तयार पार्न बसेको केन्द्रीय समितिको बैठक बडा मुस्किलले आइतबार सकियो। शुक्रबार र शनिबार यो जति शीतल थियो, आइतबार भयंकर उष्ण भयो। आइतबारको बैठकमा नेताहरूले बोलिसकेका थिए, तर जब भीम रावल र घनश्याम भुसालले बोले तब मौसम र वातावरण अचानक बदलियो। नेकपा एमालेको च्यासलमा बसेको केन्द्रीय समितिको बैठक झण्डै भाँडिसकेको थियो जब भीम रावलले कड्किएर बोलेका थिए। त्यसमाथि भुसालले समेत तीनवटा प्रस्ताव र फरक मत राखेपछि वातावरण गर्मिलो बन्यो। कतिसम्म भने स्वयं अध्यक्ष केपी ओलीले अब बाली बिसाउनुस्, रोकिनुस् भन्नु परेको थियो। तैपनि वातावरण सहज भएन। वातावरण यसकारण अप्रिय भएन कि यस बैठकमा केपी ओली पक्षधर नेता र पूर्व माओवादी पक्षधर नेताहरू कोही पनि बोलेनन्। अर्थात् ओली पक्षधरको संयमताले केन्द्रीय समितिको बैठकले विश्राम पायो।
एमाले केन्द्रीय समितिमा फेरि संसद विघटन ठिक कि बेठिक भन्ने बहस छेडिएको छ। नेताहरूले केपी ओलीलाई प्रतिगामी भनेनन्, तर बाँकी शब्द सबै प्रहार भएका छन्। अब यो विषय स्थायी समितिमा पुग्नेछ र यसैले नै विषयलाई टुङ्गोमा पुर्याउनेछ। नेकपा एमालेमा अघि भने झैं को पिलो र को खिल भन्ने बहस अब फेरि हुनेछ। यदि माधव नेपाल खिल हुन् भने भुसाल र उनका अन्य साथीहरू खिल हुन् भन्ने सहज बुझ्न सकिन्छ र ओलीको यस्तो दुर्वचन किन बोलेछन् भन्ने कुरा पनि आइतबारको बैठक हेरेपछि बुझ्न सकिन्छ। अर्थात् ओलीको विरोध गर्ने माधव त गए, तर उनलाई आछो आछो पार्ने भीम रावल र घनश्याम भुसालहरू भने एमालेमा अझै छन्। यसको अभ्यास एमालेमा भइसकेको छ। खासमा नेकपा एमालेमा अविश्वासको जुन धर्को तानिएको थियो त्यो यथावत छ। एमालेको संस्थापन पक्षले माधव नेपाललाई जुन दृष्टिले हेर्छ, भीम रावलदेखि घनश्याम भुसालसम्मलाई पनि सोही नजरले हेर्दछ। कुरा यति हो कि माधवले नयाँ दल बनाए र भीम रावलहरू त्यसमा गएनन्। एमाले पंक्तिको यो बुझाइकै कारण भीम रावलदेखि घनश्याम भुसाल, युवराज गेवालीदेखि अष्टलक्ष्मी शाक्यसम्म खास जिम्मेवारी एमालेमा पाएका छैनन्। अहिलेको विवाद हेर्दा उनीहरूले लामो समय मूल जिम्मेवारी पाउने पनि देखिन्न। नेकपा एमालेमा देखिएको यो नयाँ रडाकोले तत्काल विश्राम पाउने देखिन्न, किनभने एमालेमा यो विवादको बल्ल उठान भएको छ। जब भीम रावलदेखि घनश्यामले केपी ओलीको संसद विघटन गर्नु गलत हो भनेका छन् भने स्वाभाविक छ केपी ओली पक्षले पनि अब बिस्तारै 10 भाइ नेताले माधव नेपालको पछि लागेर पार्टीको सरकार ढालेको, समानान्तर कमिटी बनाएको कुरा उठाइनेछ। यसरी तेस्रो धारका नेतासँग ओली पक्ष अब विधान सम्मेलनदेखि महाधिवेशनसम्म नै भिड्नेछ र खास भिडन्त त्यति बेला हुनेछ जब केपी ओलीले पुनः महाधिवेशनमा अध्यक्ष हुन खोज्नेछन्। अघिल्लो महाधिवेशनमा नै ओलीले एकपटकका लागि अध्यक्ष र एकपटकका लागि प्रधानमन्त्री भनेका थिए। यो बुदालाई तेस्रो धारले समात्नेछ। पार्टीभित्र गुट हुँदा कुन तहको समस्या हुँदो रहेछ भन्ने कुरा देखिसकेको छ। विचार समूहले गुट र गुटले विभाजन गर्दो रहेछ भन्ने देखिसकेको छ। गुट झाँगिँदै दुई पटक फुटिसकेको एमालेलाई गुटले बिगार गर्छ भन्ने शिक्षा दिइरहनु उचित हुन्न। तर यसो भन्दैमा एमाले भित्रको गुट अन्त्य तत्काल हुने पनि देखिन्न, किनभने एमाले भित्रको पहिलो पुस्ताले गरेको गुटबन्दीमा दोस्रो पुस्ताले फाइदा लिइरहेको छ। अब त हुँदाहुँदा तेस्रो पुस्ता पनि यही लहरमा उभिएको छ। एमालेलाई तरङ्गित गर्ने अर्को तत्त्व पनि छ, त्यो हो पार्टी सञ्चालनमा 70 वर्षे उमेर हद। यसो गर्दा छिटो छिटो नयाँ उमेर समूहले पार्टी नेतृत्व सम्हाल्ने मौका पाउनेछ। तर प्रश्न यही छ, नयाँ उमेर समूहका नेतासँग एमाले जस्तो पार्टी हाँक्ने क्षमता छ कि छैन? यो अनुभव छ कि छैन? यी अनेक सवाल फेरि एमालेमा उठ्नेछ, जसले पार्टीभित्रको संक्रमणलाई कम हुन दिने छैन।
नेकपा एमालेलाई राम्रोसँग थाहा छ विचार समूह गुटमा परिणत भयो भने विभाजन हुँदो रहेछ भनेर। पछिल्लो कालखण्डकै कुरा गर्ने हो भनेदेखि पनि नेकपा एमाले दुई पटक विभाजनको शिकार भइसकेको छ। यसकारणले उसलाई विभाजन कसरी हुन्छ र विभाजन हुँदा कस्तो क्षति बेहोर्नु पर्छ भनेर पाठ सिकाइराख्नु पर्दैन। ऊ आफैलाई थाहा छ, ऊ आफै यसको गुरु बनिसकेको छ। र पनि त्यो पार्टीमा विवाद किन भएको छ, अहिलेको विवादको चुरो कारण के हो, हामी एकजना नेताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
र खास गरी दस्तावेजहरूमा धेरै कुरा आवश्यक उचित कुराहरू पनि छन्, तर त्यसमा चाहिँ नपुगेका केही आधारभूत कुराहरू पनि छन् भन्ने मेरो भनाइ हो। मलाई लागेको त्यो हो र जुन मैले बैठकमा राखेको छु, स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा पनि राखेको छु। तिनवटा कुरामा खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ, यो धक्का सानोतिनो छैन। यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक, यसलाई वस्तुगत रूपले यसको मूल्याङ्कन गरौँ हामीले। यसमा हाम्रै पनि के के कमी भएका हुन् त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले, फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन भन्ने एउटा मुख्य कुरा मैले राखेको। दोस्रो कुरा, 64 सालदेखि नै मैले उठाउँदै आएको एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब समाज परिवर्तन भइसक्यो, हामी जाने चाहिँ समाजवादतिरको गन्तव्यमा हो। समाजवाद भनेको आज निजी सम्पत्तिको अन्त्य गर्ने समाजवाद आजै यो सम्भव छैन, त्यसको त्यो दशकौंको कुरा हो, धेरै लामो कुरा हो। त्योभन्दा अगाडि समाजवादमा जाने, त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ। त्यो ठोस कार्यक्रमको अभाव छ, यसरी हामी जान सक्दैनौँ लामो गरी भन्ने मेरो एउटा रिजर्भेसन थियो। यो दोस्रो कुरा भयो। तेस्रो, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ। त्यो चाहिँ हामीले जसले जे भन्छ त्यो हात्तीले के अरे कसले आँखा नदेख्नेले हात्ती छामे जस्तो भने जस्तो जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौँ। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यवादको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ, यस्ता अनेक कुरा भन्न सकिन्छ। तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ अहिलेसम्म, त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ, अफिसियल्ली आधिकारिक रूपले हामीले त्यसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि यसरी हामी लामो समय जाँदैनौँ। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गरौँ भन्ने मेरो कुरा हो।
नेकपा एमाले यसरी विवादको भुमरीमा फेरि जकडिएको छ। उसलाई यहाँबाट निस्कनु परेको छ र निस्किएर सग्लो पार्टी पनि हुनु परेको छ, किनभने निकट भविष्यमै निर्वाचन छ, त्योभन्दा अगाडि पार्टीको आन्तरिक निर्वाचन रहेको छ। महाधिवेशन निर्वाचन नै हो, त्यसपछि आम निर्वाचनतर्फको बाटो उसले तय गर्नुपर्नेछ। त्यो नेकपा एमाले विवाद रहित ढङ्गबाट अब जान सक्ला कि नसक्ला? विवाद रहित ढङ्गबाट जान नसक्ने यदि हो भनेदेखि त्यहाँ अडचन कसले पुर्याउला? प्रश्न गम्भीर रूपमा नेकपा एमालेमा उठिराखेको छ र यो प्रश्नहरूको निरूपण अध्यक्ष केपी शर्मा ओली स्वयंले गर्ने हो वा सिङ्गो पार्टी प्रणाली कमिटीले गर्ने हो, यो प्रश्न पनि छ। र नेकपा एमालेमा हिजो मात्रै विवाद थिएन, अझै पार्टी फुटेर यो हालत हुँदाखेरि पनि विवाद रहेको छ। त्यसको मूल कारण चाहिँ के हो त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ नेकपा एमालेको बारेमा। कुनै पनि जीवन्त पार्टीमा विवादहरू हुने गर्दछन्, खास गरी सैद्धान्तिक विमतिहरू र त्यसमा भएका बहसहरूलाई विवाद भन्न मिल्दैन। तर स्वार्थबाट अभिप्रेरित भएर पदका लागि गरिने विवादहरू, पदका लागि थापिने खोचेहरू चाहिँ विवादहरू हुन्। नेकपा एमालेमा अहिले कुन तहको विवाद छ, यसलाई खुट्याउन जरुरी रहेको छ। 10 बुँदे सहमति गर्दै जेठ 2 मा हामी पुग्यौँ भनेर माधव नेपाललाई छाडेर 10 जना दोस्रो तहका नेताहरू नेकपा एमालेमै रहे। केपी ओली नै मूल नेता र एमाले नै हाम्रो पार्टी भनेर उनीहरू संस्थापनमै फर्किए। माधव नेपालले यसलाई धोखाधडी भने, केपी ओलीले यसलाई खास उपमा दिएका छैनन्। तर उनकै एउटा अभिव्यक्ति अहिले पनि चर्चित छ कि उनले एउटा घाउलाई संज्ञा दिँदै पिलो निचोरियो तर खिल बाँकी रहेको छ भनेको कुरालाई अहिले पनि मानिसहरू चर्चा गर्ने गर्दछन्। नेकपा एमालेको केन्द्रीय कमिटीमा भएको बहस र त्यसपछि उठेको तरङ्गलाई हेर्ने हो भनेदेखि खिल बाँकी रहेछ भन्ने कुरा केपी ओलीको जुन अभिव्यक्ति थियो चरितार्थ भएको छ। तर एउटा पार्टीमा कुनै विषयहरूको बारेमा बहस नै नहोस्, फरक मत नै नआओस्, मलाई मत बजाउने व्यक्ति नै नहोस् भनेर चाहनु भनेको अधिनायकवादी शैली हो, स्वेच्छाचारी विचार हो। त्यस्तो विचार एउटा कुनै पनि जीवन्त पार्टीमा सम्भव छैन। अझ कम्युनिस्ट पार्टीमा कम्युनिस्ट नेताहरू राजनीतिक चेत भएका, आलोचनात्मक चेत भएका हुन्छन्। त्यसले गर्दा उनीहरू होमा हो गरेर ताली पिट्ने, समर्थन जनाउने होइन, गलत कुराहरूको भण्डाफोडसम्म गर्न सक्ने ताकत राख्दछन्, राख्ने हुनुपर्दछ। त्यस्तो खालको अवस्था कम्युनिस्ट पार्टीमा भएन भनेदेखि त्यो पार्टी नभइकन पार्टी हुन्छ र त्यो पार्टी यस्तो खालको हुन्छ, बास बसेर मानिसहरूले छाडिदिन्छन्। नेकपा एमाले त्यस्तो पार्टी हो कि पार्टी हो, यो कुरालाई उसले निर्क्यौल गर्नुपर्दछ। आजको बहसमा केन्द्रित भएर नेकपा एमालेलाई हेर्ने हो भनेदेखि त्यहाँ बहस भएको छ र विवाद अब सिर्जना हुन थालेको छ। त्यो संसद विघटन दुई पटकसम्म भयो, त्यो ठिक थियो कि थिएन भनेर नेकपा एमाले आज पनि बहस गर्नु भनेको हिजो सर्वोच्च अदालतले गरेको फैसलालाई नमान्नु हो। त्यो नमान्ने छुट संविधानलाई, अदालतको फैसलालाई नेकपा एमालेलाई छ कि छैन, प्रश्न त्यहाँनिर रहेको छ। त्यही बहस नेकपा एमाले गर्दैछ र त्यो बैठकमा नेताहरूले बोलेर जसरी अभिव्यक्ति दिएका छन् र अध्यक्षले गलत गरे भनेर जसरी मुठी कसेर भनिरहेका छन्, यसलाई अध्यक्ष केपी शर्मा ओलीले कुन रूपमा लिएका छन्? नेताहरू बोलिरहँदाखेरि अब रोकिनुहोस्, अब रोकिनुहोस्, उनी किन भनिरहेका छन्? त्यो बैठकको बयान हामी एकजना नेता मार्फत यहाँ गराउँदैछौँ।
हाम्रो पूर्व तेस्रो धार भनौँ 10 जना साथीहरू, उहाँहरू सबैले त बोल्नु भएन, घनश्याम भूषाल र भीमरावजीहरूले बोल्नुभयो। उहाँहरूको जुन अडान छ नि, माधव नेपालसँग रहँदाको अडान, त्यही अडान उहाँहरूले दोहोऱ्याउनु भयो। सबै शब्दहरू आएन किनभने थोरै बोल्नुभयो, अहिले थोरै बोल्नुपर्छ भन्ने लागेकै छ उहाँहरूलाई, हामीलाई पनि त्यो लागेर हामी त बोलेनौँ, थोरै बोल्नुभयो। तर उहाँहरूको सम्पूर्ण अर्थ पहिला माधव नेपालसँग हुँदा केपी ओलीसँग जे कुरा गर्नुहुन्थ्यो, जे बार्गेन गर्नुहुन्थ्यो, जे आरोप लाउनुहुन्थ्यो, जे जे भन्नुहुन्थ्यो त्यो कुराहरू आयो। यसले हामीलाई अलिक दुखी तुल्याएको छ, मलाई अलिक दुखी तुल्यायो, किनभने यो दुईटा कुराहरूको विवाद समाधानको रूपमा हामीले 10 बुँदे सहमति पनि गऱ्यौँ, त्यसलाई रचनात्मक ढङ्गले प्रयोग गर्ने पनि भनिएको छ। त्यो रचनात्मक शब्द त्यतिकै राखेको होइन। पार्टी अध्यक्ष केपी ओली भन्नुहुन्छ नि, जस्ताको तस्तै लागु हुन सक्दैन, त्यो सिचुएसनल कुरा हो क्या, जस्ताको तस्तै त हुँदैन। कतिपय ठाउँमा अर्को पार्टीमा लागेका छन्, माधव नेपालतिर लागेका छन्, त्यो मान्छे आउँदैन, जस्ताको तस्तै त्यहाँ पनि हुँदैन। अनि कस्तो छ भने भीमरावजी भन्नुहुन्छ जस्ताको तस्तै, म सुदूरपश्चिमको इन्चार्ज थिएँ, इन्चार्ज हुनु पर्यो नि, त्यो अक्षरश 10 बुँदेको कुरा गर्दा हो। तर जति बेला उहाँहरू माधव नेपालतिर लागेर समानान्तर गतिविधि गरिरहनु भएको थियो अथवा एमालेलाई सिद्ध्याउने, केपी ओलीलाई सिद्ध्याउने भनेर लाग्दै हुनुहुन्थ्यो, त्यस बेला नेकपामा सँगै काम गरेका लेखराज भट्टहरू, रामबहादुर थापा बादलहरू एमालेको संस्थापन पक्षमा उभिनुभयो। अनि सबै साथीहरू भीमजीहरू अर्कोतिर लागेर तहस नहस बनाउँदा उहाँहरू एमाले जोगाउनुपर्छ भनेर उभिनुभयो। त्यही कारण उहाँहरू सुदूरपश्चिमको इन्चार्ज हुनुभयो लेखराज भट्ट, बागमती प्रदेशमा रामबहादुर थापा बादल। अब जस्ताको तस्तै भनेपछि त उहाँहरूलाई फेरि विस्थापित गर्नु पर्यो, उहाँहरूलाई त मुन्ट्याउनु पर्यो नि। मुन्ट्याउनु भने अब उहाँहरूले होइन होला, होइन हुनुहुन्न त्यस्तो कुरा गर्नु भन्छु म, तर भनेको चाहिँ के त, मै इन्चार्ज हुनु पर्यो कि यति साह्रो आत्मकेन्द्रित हुनुपर्छ? उहाँहरू कम्युनिस्ट आन्दोलन जोगाउने कुरा गर्नुहुन्छ, एमालेलाई सशक्त बनाउने कुरा गर्नुहुन्छ, अनि यो लेखराज भट्ट र रामबहादुर थापा बादल लगायतका तमाम साथीहरू छन्, उनीहरूलाई जे व्यवस्थापन गरियो पार्टी जोगाउने नाममा, पार्टी जोगाउनको लागि, अनि सबैले फेरि त्यो अपदस्थ गराएर अनि जेठ 2 मा जाँदा पार्टी खतम गर्न लागेकाहरू त्यसबेला लागेकाहरूलाई फेरि ल्याउँदा अनि पार्टीभित्रको वातावरण के हुन्छ हो, यस्तो कुराहरूलाई ख्यालमा राख्दै उहाँहरूले अहिलेको प्रेजेन्ट सिचुएसन जे छ त्यसमा मिल्ने खालको कुरा गर्ने र के गर्दा पार्टीको हित हुन्छ त्यो कुरा गर्नुपर्नेमा आफ्नै कुरो आफ्नै डम्फु बजाउने कुराहरू आए। भीम रावलजीको, घनश्याम भूषालजीको तीनवटा भन्दै हुन्थ्यो उहाँले। जनताको बहुदलीय जनवादको पुनर्व्याख्या भन्नुहुन्छ, मदन भण्डारी लेखेर यहाँसम्म आइपुगेको दस्तावेज ठिकै छ। अहिलेको नयाँ परिवेश छ भने हाम्रो राजनीतिक र आर्थिक व्यवस्था यो देशको फरक भयो भने यो फरक परिवेशमा अलिकति व्याख्या थप्नुपर्छ। पुनर्व्याख्या भनेको त्यो शब्दले त होल जबजको बारेमा कुरा आउँछ, तर अहिले थप्ने हो भने थप्ने हो। अनि अर्को कुरो उहाँहरू अघि पनि मैले भने पहिला जसरी बोल्नुहुन्थ्यो माधव नेपालसँग सहकार्य गर्दा त्यसरी केपी ओलीमाथि आरोप लाउनु भयो हिजोको बैठकमा।
हिजोको बैठकमा।
अब सम्पूर्ण श्रेय केपी ओलीलाई राम्रो कामको र सम्पूर्ण दोष केपी ओली, यो निरपेक्ष ढङ्गले यस्तो फ्ल्याट ढङ्गले बोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि घनश्याम भूषालजीको यो कुरा यहाँ जस्तो प्रतिनिधि सभा विघटन लगायतका तमाम कुराहरू छन्, यदि यो कुरो गलत हो भनेर यो राजनीतिक प्रतिवेदनमा लेखिनुपर्छ भन्ने उहाँको आग्रह हो भने मेरो आग्रह पनि छ नि। हिजो त म बोलिनँ किनभने मिटिङ चर्केर जान्छ भनेर, मेरो पनि आग्रह छ नि त। माधव नेपालसँग गम्भीर गम्भीर अपराधहरू 6-7वटा अपराधहरू उहाँहरूले गर्नुभयो, यति फरक कि उहाँहरू माधव नेपालसँग जानु भएन। त्यसो भए केपी ओलीको जे जे गलत भनेर निर्णयहरू बताउनुहुन्छ उहाँहरू, त्यसो उहाँहरूको पनि त यस्तो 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 कारण लेख्नु पर्यो नि त।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा 10 जना तेस्रो धारका नेताहरू एक भएको पनि देखिएको छैन। त्यहाँ भीम रावल र घनश्याम भूषालले आफ्ना मतहरू बजाएका छन्। सैद्धान्तिक विभेदहरू रहेको, सैद्धान्तिक विमति पनि रहेको कुरा उनीहरूले अभिव्यक्त गरेका छन्। त्यसलाई कसरी सम्बोधन गर्ने भनेर स्थायी कमिटी डाकिएको छ र स्थायी कमिटी मार्फत सम्बोधन गर्ने अध्यक्ष केपी शर्मा ओलीको तयारी रहेको छ। तर यो विषय सैद्धान्तिक विषय हो कि यो विषय अन्य केही विषय हो, खुट्याउनु पर्नेछ, टुङ्ग्याउनु पर्नेछ। केन्द्रीय कमिटीले चाहिँ अहिले विधान अधिवेशनमा जानुभन्दा अगाडि त्यसको मस्यौदा तयार पारेको छ। 70 वर्ष पुगेका मानिसहरू नेकपा एमालेको सक्रिय राजनीति गर्न पाउने छैनन् भनेर उमेर हद उसले तोकेको छ। दुई पटक अध्यक्ष हुन नपाउने कुरा पनि त्यसले तोक्न थालेको छ। अन्य केही कुराहरूमा पनि यसले बहस गरेको छ। बाँकी कुरालाई एकछिन छाड्ने हो भनेदेखि 70 वर्ष उमेर हदलाई नेकपा एमालेको साङ्गो पाङ्गो तहले रुचाएको देखिएको छैन। केपी ओली समूहकै कतिपय नेताहरूले पनि यो कुरालाई स्वीकार गरेको देखिन्न, तर पास भएको छ। यस्तो अवस्थामा नेकपा एमाले अब हिँड्ने बाटो कुन हो, उसले लिने नीति कुन हो र उसले अब चाल्ने कदम को हो, त्यो चाहिँ महत्त्वपूर्ण रहेको छ। अब ऊ हिँड्न खोजेको बाटो चाहिँ कुन हो, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक आगामी विधान राष्ट्रिय महाधिवेशनको तयारीको सिलसिलामा यही असोज 8 गतेबाट सुरु भएको थियो र आज त्यो बैठक सम्पन्न भएको छ। बैठकले विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने तीनवटा प्रतिवेदनहरूलाई बैठकले पारित गरेको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा, विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले सङ्गठन निर्माणसँग सम्बन्धित भएर यो समग्र गएको समयको सङ्गठनको समीक्षा गर्दै सङ्गठन सम्बन्धी प्रस्ताव उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। र अब हाम्रो पार्टी नेकपा एमाले यो विधान महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूलाई विधान महाधिवेशनका प्रतिनिधिहरूको बीचमा पुनः हामी छलफल गर्छौँ र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ र देशभरबाट आएका करिब 5000 प्रतिनिधिहरूले यो विधान महाधिवेशनमा भाग लिनुहुनेछ र कतिपय प्रतिनिधिहरू प्रवास कमिटीहरूबाट पनि विभिन्न अरू देशहरूमा विदेशमा काम गर्ने हाम्रो पार्टीका कमिटीहरू छन्, ती कमिटीबाट पनि उहाँहरूले भाग लिनुहुनेछ। र यसको कुल सङ्ख्या सम्पूर्ण अहिले हामीसँग आइसकेका छैन, तर जुन मापदण्ड हामीले बनाएका छौँ प्रतिनिधित्वको, त्यो मापदण्ड हेर्दा 5000को सङ्ख्यामा हुने सम्भावना हामी देखिरहेका छौँ। त्यसमा अस्ति पनि हामीले भनेकै छौँ, केन्द्रीय कमिटीका सबै पदाधिकारी सदस्यहरू, त्यस्तै केन्द्रीय निकायका सबै पदाधिकारी सदस्यहरू, केन्द्रीय निकाय भन्नाले अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग, त्यस्तै केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै कमरेडहरूले यसमा भाग लिनुहुनेछ। त्यस्तै प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसैगरी प्रत्येक केन्द्रीय विभागबाट सचिवसहित 5 जनाले यसमा भाग लिनुहुनेछ। प्रत्येक घोषित जनसङ्गठनबाट जनसङ्गठनका केन्द्रीय पदाधिकारी र वरिष्ठ सदस्यहरूमध्येबाट 10 जना साथीहरूले यसमा भाग लिनुहुनेछ। प्रत्येक जनसङ्गठनबाट 10-10 जना।
नेकपा एमाले अब प्रश्न गर्नुपर्नेछ, ऊ कुनै अलमलमा छ भने त्यसलाई खुलाउनु पर्नेछ, सैद्धान्तिक विमतिहरू छन् भनेदेखि त्यसलाई पनि छिमोल्नु पर्नेछ, टुङ्गो लगाउनु पर्नेछ र केही उल्झनहरू छन्, अप्ठ्याराहरू छन् भनेदेखि त्यसलाई पनि उसले हटाउनु पर्नेछ। आजको मितिमा केपी शर्मा ओलीको कदम खास गरी पार्टी अध्यक्ष भइसकेपछि र प्रधानमन्त्री भइसकेपछि कसरी हेर्ने भन्ने दृष्टिकोणमा समस्या रहेको छ। त्यो दुई खालको दृष्टिकोण नेकपा एमालेमा आज पनि देखिएको छ र त्यो दृष्टिकोणमा समस्या हुँदाखेरि आज यो विग्रह देखा परेको छ। यदि केपी ओलीले गरेको विघटन संसदको असंवैधानिक थियो भनेर नेकपा एमाले भन्दछ भने केपी ओली अध्यक्ष रहने अवस्था रहँदैन। यदि उनले यो काम गरेको ठिक हो, हिजो पनि आज पनि र भोलि पनि भनेर हिजो जस्तै अडान लिने हो भनेदेखि त्यहाँ रहेका तेस्रो धारको नेताहरूको अवस्था कमजोर हुनेछ। अबको लाइन कसले के लिने हो, टुङ्गो लाग्दै जानेछ। यी कुरा सार्वजनिक खपतको लागि तेस्रो धारका नेताहरूले हामीले त कुरा उठायौँ नि भनेर भन्नको लागि मात्रै उठाएको हो भनेदेखि विषय झिसमिस हुनेछ। होइन, साँच्चीकै यो सैद्धान्तिक खाडल छ भनेर उठाएको विषय हो भनेदेखि यो क्रमशः विचार समूह हुनेछ र यो एउटा गुटमा परिणत हुनेछ। गुटले के गर्छ हामी सबैलाई हेक्का भएकै विषय हो। यस कारणले नेकपा एमाले आफूलाई अब प्रश्न पार्नुपर्नेछ। सत्ता पक्ष हुँदा जुन विग्रह देखा पर्यो, विपक्षमा हुँदा उसको रूप कस्तो हुनेछ हेर्दै जानुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।